हेलो एभ्रिवान, स्वागत छ मेरो भिडियोमा। म चन्द्रकला राई। अनि कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि हुनुहुन्न? आजभरि एकदमै चिसो बढेको छ हाम्रोतिर, तपाईँहरूको तिर कस्तो छ? स्टे सेफ साथीहरू। र हजुरहरूलाई थाहा छ म चाहिँ जहिले पनि बाख्रा पालन सम्बन्धी भिडियो हाल्छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानोले हेर्दै हुनुहुन्छ thank you so much. म आज पनि फेरि मेरो फार्ममा आइसकेको छु। आज चाहिँ एकदमै जाडो छ साथीहरू। अनि जाडोमा चाहिँ मैले जाडोमै भए पनि बाख्राहरूलाई त घाँस पानी त गर्नै पर्यो। अनि आज चाहिँ सबैभन्दा जाडोमा बाख्रालाई कस्तो घाँस दिने भनेर म भिडियो बनाउँदैछु है। यो घाँस देख्नु भएको छ साथीहरू हजुरहरूले, यो घाँस चाहिँ एकदमै राम्रो हुन्छ जाडोमा, तातो चिसो नहुने। यो घाँस चाहिँ हामीले दिनुपर्छ बाख्रालाई। हेर्नु सक्नुहुनेछ यो घाँस के हो भनेर। अनि यसरी खान्छ यो घाँस चाहिँ बाख्राहरूले चाहिँ साथीहरू। अनि यो घाँस खायो भने यिनीहरूले जाडो काट्छ। आज एकदमै राम्रो बेलुका हुस्से उग्रेको कारणले मैले भिडियो बनाउँदैछु साथीहरू। जाडो छ, जाडोमा बाख्रालाई अत्यन्तै केयर गर्नुपर्छ। यसरी यो चाहिँ खोर छ, खोरमा यसरी त्रिपालहरू लिएर बारेछ। के छ? नमस्कार। चारो लाउनु जानुभएको? ल ल, हेर्नु आउनु त। ऊ यहाँदेखि खाँदै आइरहेछ। मेरो लोकल बाख्राको माउहरू चाहिँ एकदमै फर्स्ट आइरहेछ साथीहरू है, मजाले खाँदैछ। बाख्राको मलमा यता तोरी यस्तो छ। हजुर निकै मजाले खाएछ नि त। सकेछ नि त यता त नि भाइ। यो के पो भाइ? सिन्दुरेको घाँस है साथीहरू। यो चाहिँ मैले बिर्सेको थिएँ नि, हजुरहरूलाई सोधेर मैले भिडियो बनाउँदैछु। यस्तो छ हाम्रो बारी चाहिँ। म चाहिँ एकदमै माथि टुप्पोमा चढेर चाहिँ भिडियो बनाइरहेको छु हजुरहरूलाई भनेर। यी मेरो गोठहरू चाहिँ सानो सानो छाप्रा छुप्री छ कटेजहरू, तर पनि बाख्राहरू चाहिँ एकदमै सेफमा छ। यस्तै खालको हजुरहरूले पनि बनाउनु होला। मसँग चाहिँ धेरै कटेज छ साथीहरू। आज विशेष कस्तो कटेज बनाउने भनेर पनि मैले भिडियो बनाएको। त्यो भयो मान्छे बस्ने 1 2 3 4 5 6 7 8 9वटा कटेज। My goodness, यस्तो कटेज बनाएर राख्नु होला, एकदम तातो। धेरै पैसाले मात्रै बनाउने होइन, राम्रो क्वालिटी। बाख्राहरू अब होइन तातो ठाउँमा राख्नु हुन्छ भने चाहिँ सानो सानो तातो गुमुक्कको बनाउनु पर्छ। फेरि घाम लागेको बेलामा पनि झिक्न मिलोस्। त्यहाँबाट चाहिँ साथीहरू पर छ आधी बाख्रा, त्यो पर, अनि आधी चाहिँ यहाँ मजाले खान्छ यी घाँसहरू, सिन्दुरेको घाँस।
यो चाहिँ कहाँबाट यस्तो अग्लो भन्नुहुन्छ भने घाँस खाएको झिक्राहरू चाहिँ यसरी राखेको छ। अनि यो माथि घाँस लगाइदिएपछि चाहिँ यसरी बाख्राहरू मजाले चर्छ साथीहरू। आइज। आधी चाहिँ यहाँ छ। यो भित्र मजाले बारिसकेको छ। यसरी हजुरहरूले पनि राख्नुहोस् है साथीहरू। मेरो जम्मा लगभग टोटल्ली चाहिँ मैले अहिले गनेको छुइनँ, किनभने काम गर्ने भाइहरू हुनुहुन्छ नि त, त्यही भएर 150वटा छ पाठापाठी जम्मा गरी लगभग त्योभन्दा माथि अहिले चाहिँ मेरो जम्मा 9वटा कटेज छ साथीहरू। अब भने म बाख्राको भिडियो गर्दै गर्दै सागबारीतर्फ लागेँ साथीहरू, करेसा बारीतिर। करेसा बारीमा चाहिँ तारको यस्तो बनाएछ, उक्लिन पनि गाह्रो छ। अब चाहिँ म आफ्नै करेसा बारीमा फलेको, मैले रोपेर मैले उत्पादन गरेर फलाएको साग टिप्न गइरहेको छु। यो चाहिँ एकदमै मिठो पनि छ। यहाँ चाहिँ कुनै प्रकारको डिएपी अनि युरिया नहालेको अर्ग्यानिक सागको साथीहरू, यी बाख्राको मलबाट उत्पादन, खानालाई पनि एकदमै मिठो। अनि आफ्नो फार्म भएपछि साथीहरू अर्ग्यानिक खानु पाइन्छ। यो चाहिँ मैले टिपेर मजाले लगेर म चाहिँ खान्छु अनि मेरो फ्यामिलीलाई पनि दिन्छु। अनि साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्यो हैन? भिडियो कस्तो लाग्यो, मन पर्नुभयो भने कमेन्ट गर्नुहोला र thanks for watching. See you next video. Bye bye.